नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। यस पूर्वी नेपाल टिभी मार्फत हामी तपाईलाई विविध जानकारीहरू दिने क्रममा आज पनि एउटा विषयलाई लिएर तपाईहरु समक्ष उपस्थित भएका छौं। हामीसँग आज एउटा विषय रहेको छ, जुन विषय यति बेला चर्चाको शिखरमा पुग्न सफल भएको छ। चर्चित र्यापर भिटेन यति बेला पक्राउ परेका छन्। उनलाई अभद्र व्यवहारको मुद्दा लगाउने तयारी गरिएको छ। यसको बारेमा हामी तपाईहरुलाई थप जानकारी दिन गइरहेका छौं। एउटा यस्तो तस्बिरका कारण भिटेन पक्राउ परे। भिटेनलाई अभद्र मुद्दा लाग्ने भयो। भिटेनमाथि अनुसन्धान गर्न अदालतले दियो 7 दिनको म्याद। अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले पक्राउ गरेका र्यापर समीर घिसिङ भिटेनमाथि अनुसन्धान गर्न जिल्ला अदालत ललितपुरले 7 दिनको म्याद दिएको छ। प्रहरीले पक्राउ पुर्जी थमाएर उनलाई जावलाखेलबाट पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालतले 7 दिनको म्याद दिएको ललितपुर प्रहरी परिसरका एसएसपी टेकबहादुर राईले जानकारी दिए। उनलाई पक्राउ गरेपछि प्रहरीले उनको हामी त यस्तै हो नि ब्रो भन्ने गीत युट्युबबाट हटाएको छ। उक्त गीतमा अश्लील शब्द भएको भन्दै प्रहरीले अदालतबाट अनुमति समेत नलिई बिहिबार भिटेनलाई जावलाखेलबाट समातेको थियो। यसको केही घण्टापछि युट्युबबाट उक्त गीत हटाइएको हो। भिटेनलाई पक्राउ गर्दा प्रहरीले उजुरी पक्राउ पुर्जीको प्रावधान दुरुपयोग गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहितामा पक्राउ गर्नु अघि अदालतबाट अनुमति लिनुपर्ने व्यवस्था छ। महानगरीय अपराध महाशाखाले भने उनलाई अदालतको अनुमति बिना जरुरी पक्राउ पुर्जीका आधारमा बिहिबार बिहान जावलाखेलबाट पक्राउ गरेको हो। कानूनले जरुरी पक्राउ पुर्जीका आधारमा पक्रिन निश्चित व्यवस्था तोकेको छ। कसुर गर्ने व्यक्ति पक्राउ नपरे भागेर उम्कन सक्ने वा उसले प्रमाण नष्ट गर्न सक्ने चित्तबुझ्दो कारण प्रहरीले देखाउनु पर्ने कानूनमा व्यवस्था छ। कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभए त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मानसिक भएका कारण यस्तो व्यक्ति तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरी स्वीकृतिका लागि पक्राउ गरेको व्यक्तिसहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहितामा यो लेखिएको छ। र्यापर तथा गायक घिसिङमाथि कुनै जघन्य अभियोग थिएन, त्यसैले कतै भागेर जाने वा प्रमाण नष्ट गर्ने कारण देखिन्न। यस्तोमा उनलाई पक्रनु अघि प्रहरीले अदालतबाट अनुमति लिनै पर्ने थियो। प्रहरीले पक्राउ गर्नु उनी अगाडि भाग्न खोज्दै थिए वा प्रमाण नष्ट गर्न खोज्दै थिए भनी प्रमाणित गरेको छैन। एकचोटि बोलाउँदा नआएपछि जरुरी पक्राउ पुर्जीकै आधारमा समात्ने प्रहरी प्रावधान टेकेर सिधै पक्राउ गरेको देखिन्छ। बोलाउँदा उहाँ आउनु भएन, पछि हल्लीखल्ली भएर भाग्ने सम्भावनाका कारण हामीले जरुरी पक्राउ पुर्जीका आधारमा समातेका हौँ, महाशाखाका प्रमुख एसपी सकुल थापाले बताए। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए। नेपाली र्यापर गिरीश खतिवड़ाले उनलाई आफ्नो ब्लगमा लिएपछि भिटेन थप चर्चित भए। हामी यस्तै त हो नि ब्रो गीत गाएर उनलाई लोकप्रियता दिएको थियो। उक्त गीतको भिडियो युट्युबमा चर्चित छ। उक्त भिडियो र गीतको शब्दले सामाजिक विकृतिलाई मलजल गर्ने भएकाले घिसिङलाई पक्राउ गरिएको महाशाखा प्रमुख एसएसपी थापाको भनाइ छ। घिसिङले अश्लील शब्द प्रयोग गरेको र सामाजिक विकृति बढाएको थापाले बताए। घिसिङ विरुद्ध कसैले जाहेरी भने दिएका थिएनन्। अर्को घिसिङले नेपाल प्रहरीको वर्दीमा असैको फुली समेत लगाएर चुरोट ओठमा च्यापेको र हातले गाँजा मोलिरहेको दृश्य राखेको थापाले बताए। नेपाल प्रहरीले वर्दी लगाएर गाँजा मोलिरहेको दृश्य आपत्तिजनक छ। सामाजिक विकृति बढ्ने खालको उक्त गीत प्रसारण गर्न दिइने छैन। प्रहरीले भनेको यो दृश्य भिटेनको उक्त म्युजिक भिडियोमा भेटिएन। बरु एक महिना अघि उसले यस्तो तस्बिर सार्वजनिक गरेका थिए। घिसिङले उक्त गीतको भिडियो युट्युबबाट हटाइसकेको पनि जानकारी प्राप्त भएको छ। यसअघि गृह मन्त्रालयले दुर्गेश थापाको ह्याप्पी तिहार बोलको गीतमा खानपानलाई अतिरञ्जित गर्दै नेपालको संस्कृतिलाई नै विकृति बनाउने गरी शब्दहरू प्रयोग गरिएकाले प्रतिबन्ध लगाई प्रसारण तत्काल बन्द गर्न निर्देशन दिएको थियो। निर्देशन लगत्तै प्रहरीले थापालाई पक्राउ गरी सो गीत युट्युबबाट हटाउन लगाएर छाडेको थियो। उक्त गीतमा कानून बमोजिम नेपालमा प्रतिबन्धित गाँजा सेवनलाई युवामा प्रोत्साहन हुने गरी संगीत भरेर दृश्य छायाङ्कन गरी समाजमा गलत सन्देश फैलाउने कार्य गरेकाले प्रतिबन्ध गर्न निर्देशन दिएको भनिएको थियो। भिटेनले आफ्नो आधिकारिक फेसबुक एकाउन्टमा असोज 29 गते प्रहरीको वर्दी लगाएर चुरोट तानिरहेको र हातले गाँजा केलाइरहेको तस्बिर अपलोड गरेका थिए। उनको उक्त तस्बिरलाई 20,000 बढीले लाइक गरेका छन् भने 1,000 बढीले कमेन्ट गरेका छन्। यस्तै उक्त तस्बिर 1200 बढी पटक सेयर गरिएको छ। उनले गीतमा प्रहरीलाई डन्ठे भनेका छन्। गीतको भिडियोमा अनुमति बिना नै ड्रेस लगाइएको, गाँजा मोलेको समेत पाइएको छ। त्यसै कारण उनलाई पक्राउ गरिएको। के छ उनको गीतमा? अस्पताल गएको थिएँ अस्ति, पट्याइदिएँ मैले नर्सलाई, च्याप समाते हानिदिएँ मैले त्यो नर्सको घाँटीमा लभ बाइट, त्यत्तिकैमा समाउन आयो हवलदार, बाल छैन बाल अहिले म त झ्याप, चौकी छिर्या डिएसपीलाई दिए अटोग्राफ, त्यो देख्दा डन्ठेहरू सबलाई आयो हार्ट एट्याक। भिटेन पक्राउ परेसँगै सामाजिक सञ्जालमा अनेकौं टीका टिप्पणी सुरु हुन थालेका छन्। यसैबीच ट्विटर प्रयोगकर्ता निर्मल भण्डारीले व्यङ्ग्य गर्दै लेखेका छन्, भिटेनजी अहिले तपाईँ के गर्दै हुनुहुन्छ? उत्तरमा उनले भिटेनकै गीतका लाइन राखेका छन्। चर्चित र्यापर समीर घिसिङ भिटेनलाई पक्राउ गर्नुको कारणबारे महानगरीय प्रहरी अपराध महाशाखाले भनेको छ, भिटेनले प्रहरीको वर्दी दुरुपयोग गरेका छन्। असैको वर्दी लगाएर चुरोट सेवन गरिरहेको अवस्थामा खिचिएको तस्बिर उनले प्रोफाइल तस्बिर बनाएको र प्रहरीको बदनामी गरेको प्रहरीको भनाइ छ। र्यापर भिटेनले सुटिङका क्रममा खिचिएको तस्बिरलाई प्रोफाइल तस्बिर बनाएको भन्दै गल्ती भएको स्वीकार गरेका छन्। तर प्रहरी भिटेनलाई छाड्न तयार छैन। अभद्र व्यवहारको कसुर लगाएर उनीमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिएर अनुसन्धानका लागि हिरासतमा राख्ने तयारी पनि भइरहेका छन्। वर्दीकै कारण पक्राउ परेका हुन् त भिटेन भन्ने प्रश्नमा यसै साता महाशाखाको टोलीले पछिल्लो समय चर्चा कमाएका गायक दुर्गेश थापालाई पक्राउ गरेको थियो। आपत्तिजनक र उश्रृङ्खल शब्दहरू प्रयोग गरेर गीत गाएको भन्दै दुर्गेशले तिहारका लागि ल्याएको ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर बोलको गीतले पछिल्लो समय भाइरल बनाएको थियो। ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर डन आए डन जामुला भन राजा हो राजा बजाइदिउँला बाजा ए निकाल गाँजा खानुपर्छ आज लगायतका शब्द प्रयोग भएको गीत दुर्गेशको आफ्नो युट्युब च्यानलमा रिलिज भएको एक साताको अन्तरमा 30 लाखभन्दा बढीले त्यो गीत हेरिसकेका थिए। को हुन् त भिटेन? हामी यस्तै त हुने ब्रो गीतका कारण र्यापर भिटेन समीर घिसिङ सामाजिक सञ्जालमा चर्चामा आइरहन्छन्। सो शब्दमा प्रयोग गरेका शब्दका कारण विभिन्न टीका टिप्पणी पाइरहेका र्यापर भिटेन आश्चर्यमा छन्। गीत सामान्य जस्तै लागेको थियो। उनले भने श्रोता र दर्शकले यो गीतलाई विशेष बनाइदिए। 13 वर्षको उमेरमा काकासँग थाङ्का कार्यशालामा सहभागी हुन पहिलोपटक चन्द्रपुर र रौतहटदेखि काठमाडौँ आए लगतै र्याप ब्याटलको रस पसेपछि उनले फ्री स्टाइल र्याप सिके। नेपाली र्यापर गिरीश खतिवड़ाको र्याप स्टाइल मन पराउने उनले भावना पोख्न र्याप गाउने गरेका छन्। गीतमा भने चाहिँ उनी काठमाडौँको स्कुलमा पढ्नको लागि भर्ना भएका थिए। लगातार परीक्षामा फेल भएका कारण स्कुल र काकाको घरबाट निकालिएका उनी विरक्ति र आत्महत्या गर्ने सोच समेत बनाएका थिए। अनुहारमा खोपेको झुन्डिएको डोरीको ट्याटुले उनलाई बाँच्नको लागि बारम्बार प्रेरित बनाइरहन्छ। उनका गीतहरू जीवनको भोगाई, अभाव र अभिभावकको आकांक्षा लगायतमा केन्द्रित रहेका छन्। विनाशकारी भूकम्पसम्म र्यापर भिटेनले थाङ्काको कमाइबाट रौतहटमा रहेका परिवारलाई पैसा पठाइरहेका थिए। भूकम्पका कारण थाङ्काको काम प्रभावित भएपछि उनले केही समय जागिर समेत खोजेका थिए। अन्ततः सङ्गीतमा लाग्ने निर्णय गरेर बिबोइङ गरिरहेका उनी चुरोट गीतबाट परिचित भएका थिए। चुरोट बोलको गीतबाट श्रोता र दर्शकमा परिचित बनेका उनका कथा सिमसिमे पानी, गरिब बहिनी र खलासी बोलका गीतहरू चर्चामा छन्। साङ्गीतिक प्रस्तुतिको दौरानमा देश र विदेश पुग्ने उनले गीतमा प्रयोग गरिरहेका शब्दका कारण ताली र गाली खाएका घटनाहरू धेरै छन्। हामी यस्तै त हुने ब्रो सँगै चर्चा कमाएका घिसिङको गीत मन नपराउने युवा पुस्ताको संख्या पनि कमै छ। के हो र्याप? के छ यसको इतिहास? र्याप विश्वव्यापी रूपमा सङ्गीतको स्थापित विधा हो। पप कल्चरसँग जोडिएको र्याप सङ्गीत पश्चिमी देशमा अधिक प्रचलित छ। नेपाल सहितका पूर्वीय दर्शनसँग जोडिएका देशमा पछिल्लो समय र्याप सङ्गीतको लोकप्रिय बढ्दै गएको छ। र्याप सङ्गीतको इतिहास स्टोरीटेलिङ कथा भन्ने शैलीसँग जोडिएको छ। र्याप गीत हो, यसको लय पनि हुन्छ, तर परम्परागत रूपमा बुझ्ने गरिएको यस्तो स्थापित लय हुँदैन। यसमा र्यापर अर्थात् कथावाचकले एक विषयवस्तुका बारेमा एक लयमा अनुप्रासयुक्त र बोली वचनको भाषा लगाउँछन्। र्यापको उत्पत्तिमा पश्चिम अफ्रिकाबाट आएको मानिन्छ। पश्चिम अफ्रिकाका इतिहासकारका रूपमा लिने ग्रियोटसले आफ्नो गाउँबस्तीको कथा लयबद्ध रूपमा भन्ने गरेको इतिहास छ। त्यो नै र्याप सङ्गीतको आधार मानिन्छ। सन् 1960को दशकमा अमेरिकामा र्याप सङ्गीत विशेष गरी कालो जातिका समुदायले लोकप्रिय बनाउँदै गएका थिए। 60 र 70को दशकमा कालो जातिका किशोर किशोरीले अमेरिकाका सडकहरूमा र्याप प्रस्तुत गर्न थालेको इतिहास छ। त्यसपछि बिस्तारै अरू समुदाय र वर्गमा समेत लोकप्रिय हुँदै आएको र्याप हाल विश्वको सङ्गीतको महत्त्वपूर्ण पाटो बनिसकेको छ। यसैगरी र्यापरसँग रङ्गभेदको कुरा पनि जोडिएको छ। कालो जातिका मानिसहरूमाथि छालाको रङकै आधारमा विभेद र अमानवीय व्यवहार हुने गरेको थियो र अझै पनि छ। रङ्गभेद विरुद्धको अभियानमा कालो जातिका समुदायले आफ्नो विरोधका स्वरहरू सुरुमा र्याप मार्फत प्रस्तुत गरेको पाइन्छ। उनीहरूले दमन र विभेदको विरोधमा र्यापलाई प्रयोग गरे। यसैले र्याप सङ्गीतलाई रङ्गभेद विरोधी आन्दोलनको सारथीका रूपमा पनि लिइन्छ। अनुसन्धान गर्न जिल्ला अदालत ललितपुरले 7 दिनको म्याद दिएको छ। प्रहरीले पक्राउ पुर्जी थमाएर उनलाई जावलाखेलबाट पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालतले 7 दिनको म्याद दिएको ललितपुर प्रहरी परिसरका एसएसपी टेकबहादुर राईले जानकारी दिए। उनलाई पक्राउ गरेपछि प्रहरीले उनको हामी त यस्तै हो नि ब्रो भन्ने गीत युट्युबबाट हटाएको छ। उक्त गीतमा अश्लील शब्द भएको भन्दै प्रहरीले अदालतबाट अनुमति समेत नलिई बिहिबार भिटेनलाई जावलाखेलबाट समातेको थियो। यसको केही घण्टापछि युट्युबबाट उक्त गीत हटाइएको हो। भिटेनलाई पक्राउ गर्दा प्रहरीले उजुरी पक्राउ पुर्जीको प्रावधान दुरुपयोग गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहितामा पक्राउ गर्नु अघि अदालतबाट अनुमति लिनुपर्ने व्यवस्था छ। महानगरीय अपराध महाशाखाले भन्ने उनलाई अदालतको अनुमति बिना जरुरी पक्राउ पुर्जीका आधारमा बिहिबार बिहान जावलाखेलबाट पक्राउ गरेको हो। कानूनले जरुरी पक्राउ पुर्जीका आधारमा पक्रिन निश्चित व्यवस्था तोकेको छ। कसुर गर्ने व्यक्ति पक्राउ नपरे भागेर उम्कन सक्ने वा उसले प्रमाण नष्ट गर्न सक्ने चित्तबुझ्दो कारण प्रहरीले देखाउनु पर्ने कानूनमा व्यवस्था छ। कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभए त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मानसिक भएका कारण यस्तो व्यक्ति तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरी स्वीकृतिका लागि पक्राउ गरेको व्यक्तिसहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहितामा यो लेखिएको छ। र्यापर तथा गायक घिसिङमाथि कुनै जघन्य अभियोग थिएन, त्यसैले कतै भागेर जाने वा प्रमाण नष्ट गर्ने कारण देखिन्न। यस्तोमा उनलाई पक्रनु अघि प्रहरीले अदालतबाट अनुमति लिनै पर्ने थियो। प्रहरीले पक्राउ गर्नु उनी अगाडि भाग्न खोज्दै थिए वा प्रमाण नष्ट गर्न खोज्दै थिए भनी प्रमाणित गरेको छैन। एकचोटि बोलाउँदा नआएपछि जरुरी पक्राउ पुर्जीकै आधारमा समात्ने प्रहरी प्रावधान टेकेर सिधै पक्राउ गरेको देखिन्छ। बोलाउँदा उहाँ आउनु भएन, पछि हल्लीखल्ली भएर भाग्ने सम्भावनाका कारण हामीले जरुरी पक्राउ पुर्जीका आधारमा समातेका हौँ, महाशाखाका प्रमुख एसपी सकुल थापाले बताए। रौतहट जन्मेका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए।